तपाई कहाँ छिटो पुग्नलाई लाइक गरी हाम्रो च्यानललाई राम्ररी सब्स्क्राइब गर्नुहोला र बेल आइटम थिच्न नबिर्स्नुहोला। नेपालमा सार्वजनिक साधन यातायातको प्रयोग कहिलेदेखि? 90 सन् 1990, सरी सन् भन्छु, विक्रम सम्वत 1996बाट सार्वजनिक यातायात साधनको प्रयोग।
सार्वजनिक
हजुर। र जिल्ला सदरमुकाम, नेपालको जिल्ला सदरमुकाम 75वटा जिल्ला सदरमुकाम, जिल्ला सदरमुकाम छुने सडक यातायात छुने जिल्ला सदरमुकाम, सडक यातायात छुने जिल्ला सदरमुकाम कतिवटा? 75वटा। सडक यातायात नछुने कतिवटा जिल्ला सदरमुकाम? 2वटा। त्यसपछि कुन कुन? हुम्ला र डोल्पा। मुकाम हुन्छ, मुकाम हुन्छ, मुकाम हुन्छ। के अरे हुम्ला र डोल्पा। यो BBI for your exam, यो एकचोटि धेरैचोटि सोधेको क्वेसन हो एक्जाममा। हुम्ला र डोल्पा। अब आउनुहोस् नेपालका केही राजमार्गहरूको परिचय। अब सडक हुन बित्तिकै हामी यातायात हुन बित्तिकै हामी कहाँ आइपुग्छौँ? राजमार्गहरूको परिचयमा। लेख्नुहोस् केही राजमार्ग। अब सबभन्दा पहिला आउँ महेन्द्र राजमार्ग। सबभन्दा पहिला महेन्द्र राजमार्ग। महेन्द्र राजमार्ग नेपालको सबभन्दा लामो राजमार्ग। यसको लम्बाइ कति? यसको लम्बाइ 1027.67। लम्बाइ 10,027.67 किलोमिटर। र यसको शिलान्यास कहिले गरिएको छ?
2018, 19,
2019मा।
2019,
शिलान्यास विक्रम सम्वत
2019।
2019मा। कहाँ? नवलपरासीको गाडाकोटमा। कोद्वारा? श्री 5 महेन्द्रद्वारा। र यसको हेर्नुहुन्छ भने पूर्वमा मेची अञ्चलको कुन जिल्ला? जिल्ला झापाको काकर भिट्टादेखि लिएर पश्चिमको कहाँ कुन जिल्ला?
कञ्चनपुर।
जिल्ला कञ्चनपुर। कञ्चनपुरको कहाँ? कञ्चनपुरको बनबासामा, बनबासासम्म। के अरे 2000 विक्रम सम्वत 2019 वैशाख 1 गते शिलान्यास गरिएको थियो। अब मैले भनिसकेको छु सबभन्दा लामो राजमार्गको यो, यसलाई 5 खण्डमा बाँटिएको छ। 5 खण्डमा बाँटिएको छ। खण्डमा पहिलो तपाईँको कहाँदेखि हामी जान्छौँ? मेचीदेखि लिएर ढल्केवरसम्म, ढल्केवरदेखि पथलैया, ढल्केवरदेखि पथलैयासम्म, त्यसपछि हेटौडादेखि कहाँ? नारायणघाट, नारायण घाटसम्म, नारायण घाटदेखि नारायण हुन्छ, नारायण घाटदेखि बुटवल, बुटवलसम्म र फेरि यतातिर बुटवलदेखि कहाँसम्म? कञ्चनपुर, कञ्चनपुरसम्म। एउटा कुरा जहिले पनि ध्यान दिनुहोस्, जुन देशको हाम्रो देशको एउटा यो बनाउन लागेका यिनीहरूले किन बनाउँछन् भने जुन देशको नजिकमा हुन्छ त्यो सडक उनीहरूले नै बनाउने गर्दछन्। किन? किनभने उनीहरूलाई ट्रान्सपोर्टेसन हातमा हाम्रो देशमा निर्यात गर्नलाई, हातमा हाम्रो देशको लागि त आयात भइहाल्यो, आयात गर्नलाई सजिलो उनीहरूलाई होस् त्यसको लागि। र भारतको सबभन्दा ठुलो मार्केट भनेको नेपाल हो, त्यसको लागि जहिले पनि नजिक छ भने उनीहरूले के गर्छन्? भारत। याद गर्ने तरिका त मेचीको यो उसको भारत र नेपालको यहाँनिर के छ? बोर्डर छ, त्यसैले गर्दा यहाँ सही कसले बनाएको छ? भारतले। यता पनि आउनुहोस्, भारतले। त्यसपछि एउटा सजिलो उपाय भयो। त्यसपछि उसको पुरानो साथी, भारतको सबभन्दा पुरानो साथीको रुस, रुस उसको त सबभन्दा जानी दुश्मन भनेको पाकिस्तान हो, त्यसपछि रुसले बनाएको।
रुस, पाकिस्तान,
दुईटा त कुरा सक्यो। अब आउनुहोस् त्यसपछि एसियाली विकास ब्याङ्कले बनाएको, एसियाली विकास ब्याङ्कले बनाएको हो भने अब बेचारा अन्तमा गएर बेलायतले सहयोग गरिदिएको।
चिनले
चीनले कहाँ बनाउँछ यसलाई? चीनको यहाँनिर उही छैन, के अरे सिमाना छैन। सिमाना नभएपछि किन उसले बनाउँछ? अर्काको फाइदाको लागि कहिले पनि कसैले काम गर्दैन, आफ्नो फाइदाको लागि मात्रै गर्दछ। अर्को राजमार्ग जुन छ टोटल कतिवटा जिल्लालाई समेटेको छ? 22वटालाई, 20वटा तराईको जिल्ला र एउटा दुईटा पहाडको जिल्ला। Right down.
महेन्द्र हाइवे।
हो, महेन्द्र हाइवे जुन छ त्यो टोटल कतिवटा 22वटा जिल्लामा छ, तराईको 20वटा, तराईको 20 जिल्ला र पहाडको प्लस पहाडको 2 जिल्ला, पहाडको 2 जिल्लालाई समेटेको छ। अब दुईटा जिल्ला भएकोले गर्दा बढी सोध्ने गर्दछ कुन कुन? मकवानपुर र अर्घाखाँची। मकवानपुर र अर्घाखाँची, अर्घाखाँची दुईटा जिल्ला। अब अर्को कुरा के अरे तराईको एउटा जिल्लालाई महेन्द्र राजमार्गले छोएको छैन, त्यो कुन जिल्ला हो?
पर्सा,
पर्सा। Right down. तराईको एउटा जिल्ला नछोएको त्यो पर्सा। र राजमार्गको सबभन्दा बढी छुने जिल्ला कुन हो? सबभन्दा के अरे सबभन्दा कम सबभन्दा बढी छुने जिल्ला, सबभन्दा बढी छुने जिल्ला नवलपरासी।
मकवानपुर, नवलपरासी,
महेन्द्र राजमार्गको सबभन्दा बढी छुने जिल्ला मकवानपुर, सरी मकवानपुर भन्छ, नवलपरासी।
नवलपरासी,
सबभन्दा बढी छुने महेन्द्र राजमार्गको सबभन्दा बढी छुने जिल्ला
के नवलपरासी।
नवलपरासी र सबभन्दा कम छुने अर्घाखाँची। सबभन्दा कम छुने यो कति छ? लगभग 4.12 किलोमिटर छुएको छ भने नवलपरासी जुन छ त्यो तपाईँको 98.33 किलोमिटर छुएको छ। सबभन्दा बढी छुनेको नवलपरासी र सबभन्दा कम छुने अर्घाखाँची। अब महेन्द्र राजमार्गको सबभन्दा होचो भूभाग सुनसरीको इटहरी, सबभन्दा होचो भूभाग सुनसरीको इटहरी, यसको उचाइ लिनुहुन्छ भने 71 मिटर, 71 मिटर छ भने सबभन्दा अग्लो स्थान बाँकेको कुस्मा, सबभन्दा अग्लो भूभाग बाँकेको कुस्मा, यसको उचाइ लिनुहुन्छ भने 950 मिटरको उचाइमा छ यो, 950 मिटरको उचाइमा। यति हामी गरिदिएपछि हामीले कम्प्लिट गरिहाल्छौँ महेन्द्र राजमार्ग। अब आउँ महेन्द्र राजमार्ग पछि त्रिभुवन राजमार्ग। त्रिभुवन राजमार्ग, त्रिभुवन राजमार्ग, त्रिभुवन राजमार्गलाई अलरेडी कसले बनाएको? भारतले, भारत सरकारद्वारा बनाइएको, यसमा कुनै शङ्कै छैन। यसको पहिलाको नाम के थियो? यसको सबभन्दा पहिलेको नाम थियो, पहिलो नाम बाई रोड, बाई रोड यसको नाम थियो
बाई रोड।
हजुर। र यो कहिले बनाएको? विक्रम सम्वत 2013 मा, विक्रम सम्वत 2013 मा कम्प्लिट गरेको हो यो। यसको लम्बाइ यदि लिनुहुन्छ भने 189 किलोमिटर हो। यसको लम्बाइ 189 किलोमिटर हो भने यसलाई भन्छ नेपालको प्रवेशद्वार भनेर पनि यही हो। नेपालको प्रवेश द्वार भनेर भनिन्छ, gateway of Nepal, gateway of Nepal पनि भन्ने गरिन्छ। र नेपालमा सबभन्दा पहिला पक्की सडक भएको यही हो, नेपालको पहिलो पक्की सडक। यसलाई के भन्ने गरिन्छ? नेपालको पहिलो पक्की सडक
यो कति छ? 100।
189 किलोमिटर लम्बाइ हो यसको। र यो कहाँदेखि? रक्सौलको सिर्सियादेखि काठमाडौँसम्म, रक्सौलको सिर्सियादेखि काठमाडौँसम्म, रक्सौलको सिर्सियादेखि काठमाडौँसम्म। रक्सौलको सिर्सिया हुँदै यो सुरु हुन्छ, त्यसपछि हेडाउडा जान्छ, त्यसपछि भैँसे, सिमभन्ज्याङ हुँदै काठमाडौँ पुग्छन्। र यसको सर्वोच्च बिन्दु पनि सिमभन्ज्याङ हो। सर्वोच्च बिन्दु भनेको सिमभन्ज्याङ, सर्वोच्च बिन्दु सिमभन्ज्याङ। अब आउँदैछौँ हामी अरनिको राजमार्ग। अरनिको राजमार्ग हामी भन्दा बित्तिकै के बुझ्छौँ कि अलरेडी चीनसँगको सम्बन्धित होला, किनभने चीनको नजिकमा र त्यो चीनमा गएर आफ्नो कर्माती गरेको कारणले गर्दा यो चीनसँग सम्बन्धित होला। र चीनसँग सम्बन्धित छ भने बनाउने भारत गएर कहिले पनि बनाउँदैन, त्यो अलरेडी कसले बनाएको हुनुपर्छ? चीनले बनाएको हुनुपर्छ। तपाईँले सम्झ्नुपर्छ। अरनिको, यो अरनिको राजमार्गमा हामी आइसक्यौँ। यो कहिले बनाएको हुनुपर्छ? चीनको सहयोगमा होला, यसमा त कुनै टेन्सनै छैन। यो कहाँ? भक्तपुरको सल्लाघारीदेखि तातो पानी, भक्तपुरको सल्लाघारीदेखि तातो पानीसम्म।
तातो पानी हुँदै कहाँसम्म? कोदारीसम्म, कोदारी भन्छ है। तातो पानी हुँदै नेपाल चीन सिमानामा रहेको कोदारीसम्म है। अलि यो कहिले सुरु भएको? विक्रम सम्वत 2020 मा सुरु भई 2024 मा कार्य सम्पन्न भएको हो। सुरु 2020 विक्रम सम्वत है, विक्रम सम्वत 2020 मा सुरु र कार्य सम्पन्न विक्रम सम्वत 2024 मा भएको हो। यसको लम्बाइ यदि लिनुहुन्छ भने 112.83 किलोमिटर, 112.83 किलोमिटर, 112.83 किलोमिटर यसको लम्बाइ छ। यो तपाईको कहाँ कुन भएर जान्छन्? यो भक्तपुरको सल्लाघारी हुँदै बनेपा, धुलीकोल, पाँचखाल, दोलाघाट, बाह्रबिसे, तातो पानी हुँदै कोदारीसम्म पुगेका छन्। यो अब आउँदैछौँ हामी अर्को राजमार्ग, त्यो सिद्धार्थ राजमार्ग चीनको सहयोगमा भइसक्यो। अब तपाईँले अर्को कुरा के बुझ्नुहोस् कि जसरी सिद्धार्थ राजमार्ग, सिद्धार्थ राजमार्ग बुटवलको नजिकमा होला, हो, बुटवलको नजिकमा होला नि त। अलरेडी लुम्बिनी, सिद्धार्थ भनेपछि लुम्बिनी, त लुम्बिनी भन्दा बित्तिकै यो मजाले बुझ्नु होला कि भारतको सहयोगमा होला। भारतको नजिकमा छ भने भारतको सहयोगमा, चीनको नजिकमा छ भने चीनको सहयोगमा। सिद्धार्थ राजमार्ग सिद्धार्थ राजमार्गमा आउनुहुन्छ भने यसमा यसको लम्बाइ लिनुहुन्छ भने यसको लम्बाइ छन् 181.23 किलोमिटर र यो के अरे भारतको सुनौलीबाट सुरु भई, भारतको सुनौलीबाट सुरु भई कहाँसम्म? पोखरासम्म, पोखरासम्मको यो बाटो हो। सुनौलीबाट सुरु हुन्छन् भैरहवा, बुटवल, तानसेन, स्याङ्जा हुँदैसम्म कहाँ पुग्छन्? यो पुग्छन् पोखरासम्म पुग्छन्। यसलाई लेख्नुहोस् अर्को पोइन्ट, तराई मार्गले के अरे तराई र पहाड बीचको सम्पर्क सूत्रको काम गरेको र यसको नेपाल तराई र पहाड बीचको सम्पर्क सूत्रको काम गरेको यो बनेको छ विक्रम सम्वत 2021 सालमा, 2021 सालमा कार्य सम्पन्न सालमा निर्माण कसको सहयोगबाट? भारतको सहयोग। अब हामी यहाँ आउँदैछौँ के अरे पृथ्वी राजमार्ग। पृथ्वी राजमार्ग भेटो यो पृथ्वी राजमार्ग, पृथ्वी राजमार्गको कसको सहयोगबाट बनेका छन्? चीनको सहयोगबाट। पृथ्वी राजमार्ग चीनको सहयोगबाट बनेको र यसको लम्बाइ लिनुहुन्छ भने 173.43, लम्बाइ 173.43 किलोमिटर हो लम्बाइ यसको। कहाँदेखि कहाँसम्म? धादिङको नौबेसीबाट पोखरासम्म। धादिङको नौबिसेदेखि नौबिसेदेखि पोखरासम्म है। धादिङको यो छन् भने यो तीनवटा नदीको किनारे किनारे भएर गएका छन्।
तीनवटा नदीको किनार भएर गएको। कुन कुन नदी? त्रिशुली, त्रिशुली त आइ नै हाल्छ पहिला, अनि के अरे त्यहाँनिर सेती र मर्स्याङदी, सेती र मर्स्याङदी, यो तपाईको तीनवटा नदी भएर गएका छन्। यसको निर्माण 2032 सालमा निर्माण सम्पन्न, विक्रम सम्वत 2032 मा निर्माण सम्पन्न। अब तपाईलाई कहिले सोधियो कुन कुन नदी भएर यो बगेका छन् भने यो एकचोटि तपाईले एक्जाममा हेर्नुहोला। अब आउँदैछ हुलाकी राजमार्ग। हुलाकी राजमार्ग, हुलाकी राजमार्ग प्लिज छिटो। हुलाकी राजमार्ग, हुलाकी राजमार्गको लम्बाइ, हुलाकी लम्बाइ 1005 किलोमिटर। यो कहाँदेखि कहाँसम्म? पूर्वको झापाको भद्रपुरदेखि पश्चिमको कञ्चनपुरको दैजीसम्म। यति तपाईले लिए पुग्छ। र यस भएर बढी हुलाकहरू ढुवाएको कारणले गर्दा के भनिन्थ्यो? हुलाकी राजमार्ग। वि.पी. राजमार्ग
कञ्चनपुर दैजी।
काभ्रे जिल्लाको काभ्रे जिल्लाको धुली खेलबाट महोत्तरीको कहाँसम्म? बर्दीबाससम्म। लम्बाइ 158 किलोमिटर र कसको सहयोगबाट? जापानको सहयोगमा। यति गरेपछि हामी यातायातको भाग 1 समाप्त गर्छौं। हस्, धन्यवाद।